त सम हुनुपर्ने हो नि त। यो विषम परिस्थिति, विषम भाव भगवानमा मैले देखेँ, यो किन यस्तो भयो भनेर सोध्नुभयो परीक्षित राजाले शुकदेव स्वामीसित। अब उहाँले के भन्नुहुन्छ भने, भगवान निर्गुण अजन्मा भए पनि, कुनै गुण छैन, जन्मनुहुन्न, अजन्मा भए पनि आफूमा चाहिँ कुनै लीला गर्नको लागि गुण स्वीकार गर्नुहुन्छ। अजन्मा हो, निर्गुण पनि हो, तर आफ्नो सृष्टिमा दुष्टलाई नाच्नको लागि, सज्जनलाई रक्षा गर्नको लागि गुण स्वीकार गर्नुहुन्छ, गुण स्वीकार गर्नुहुन्छ। यो नियम हो। कसैलाई केही पिट्न परेको छ, बदमासलाई चाहिँ दण्ड दिन परेको छ भने शान्त भएर चाहिँ हाँसी हाँसी अर्कालाई हिर्काउन सकिँदैन, रिसाउनु पऱ्यो नि त। रिसाएपछि पो हिर्काएको सुहाउँछ, हाँसेर हिर्काएको सुहाउँदैन नि। आमाले छोराछोरीलाई हाँसेर पिट्छन् नि, ल जा भनेर पिट्छ, भित्रभित्र गर्नु घर त्यो केही पनि दुख्दैन त्यताले। छोराछोरीले आमाले नटेरी कारणै त्यही हो, आमालाई साह्रो टेर्दैन नि छोराछोरीले, किन नटेरेको भने त आमाले पिटाइ नै त्यो दुख्ने, दुखे पनि अब हाँसेर माया गरेर पिटेको छ नि, त्यो हुँदै हुँदैन। बाउले पिट्यो एक चर्कन लगायो भने त्यस्तै पाउँछ थाहा हो कि होइन? हो, त्यस्तो हुन्छ क्या। त्यस्तै जस्तो भगवान्ले पनि भक्तको रक्षाको लागि र दुष्टलाई दण्ड दिनको लागि गुण स्वीकार गर्नुपर्छ। कहिले तमोगुण स्वीकार्नुहुन्छ, कहिले रजोगुण स्वीकार्नुहुन्छ, कहिले सत्वगुण स्वीकार्नै पर्छ। त्यसैले ती गुणहरू शरीरमा घटीबढी भइरहन्छन्। भगवानमा सत्वगुणको वृद्धि भएको बेलामा देवताहरूको बल बढ्छ। देवताहरू बलियो, जस्तै इन्द्र महाराजले स्वर्ग जिते भनेको भगवानमा सत्वगुण बढायो भने हो। जब सत्वगुणको वृद्धि हुन्छ नि भगवानमा, अनि देवताहरूको, भगवान चाहिँ सत्वगुणीहरू त देवताहरू त सत्वगुणी हो, सत्वगुणीलाई को पक्ष लिनुहुन्छ। जब रजोगुणको वृद्धि हुन्छ अनि राक्षसहरूको चाहिँ लाई मद्दत गर्नुहुन्छ। राक्षसको जित्छ नि फेरि बेला बेला राक्षसले जित्छ, हो यस्तो हुन्छ। त्यसकारण चाहिँ यो गुण अनुसारको पक्षपात जस्तो देखिएको हो हे महाराज, भगवान्ले यो कारणले गर्दा सृष्टि चाहिँ चलाउनको लागि कहिले सत्वगुणको वृद्धि गर्नुहुन्छ, कहिले रजोगुणको, कहिले तमोगुणको वृद्धि गर्नुहुन्छ। यो कुरा यसरी हामीले बुझ्नुपर्छ। भगवान पक्षपाती हुनुहुन्न, उहाँ समदर्शी हुनुहुन्छ, समान गर्नुहुन्छ सबैलाई। समोह गीतामा पनि भन्नुभएको छ, बारम्बार सुनाइरहेको छ तपाईँलाई, समोहम सर्वकालेषु, सबैसित म समय छु, न मे द्वेषस्ति न प्रिय, कसैसँग मेरो ईर्ष्या पनि छैन, द्वेष पनि छैन, वैरभाव पनि छैन, कोही मेरो प्यारा पनि छैन। ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्य, जसले मलाई चाहिँ पाउन पायो हुन्थ्यो भगवान भनेर निरन्तर तडपिया छ, त्यसलाई आइज त भन्न पर्यो नि त, परेन? चारवटा छोरा रहेछन् तपाईँहरूका है, चार भाइ छोरा रहेछन्। तपाईँ बजारबाट जानुभयो, स्याउ अथवा चक्लेट के लिएर जानुभएको थियो खानेकुरा छोराछोरीलाई, ल आओ, ल ल ल आऊ भनेर जेठा माइला साइला काइला ल ल आऊ ल खाऊ भनेर दिनुभयो, एक कुन्टा स्याउ दिनुभयो एकदिन। फुर्किँदै जेठा माइलाले कोपर्न थाले, कान्छोले चाहिँ बो हजुरले पनि खानुहोस् न भनेर गएर चाहिँ काखा बसेर त्यही स्याउ चाहिँ बाउको मुखमा दलिदियो भने त्यो बाउ खुसी भएर गदगद भएर छोराको टाउको सुमसुमाउनु पऱ्यो परेन? हँ, आफू खुसी कोपर्दै हिँड्नेलाई गएर सुमसुमाउँछ त होइन? बाध्य भएर सुमसुमाउनु, ओहो मेरो छोरो कस्तो ज्ञानी भनेर सुमसुमाउनु परेन? भगवान पनि त्यही हो, जसले भगवानको चिज भगवान्लाई नै अर्पण गर्छ। यो त भगवान त्वदीयं वस्तु गोविन्द भन्नलाई भन्छौँ हामी, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये भन्छौँ, तर गर्ने बेला फेरि जम्मै मेरो हो भन्नले मात्र भएन। त्यसकारण उसैको चिज उसैलाई दिने हो, अनि पो खुसी हुन्छ ऊ। उही बाउले दिएको स्याउ उसैलाई खुवाउँदाखेरि बल्ल बाउ खुसी भयो नि त, भयो भएन?
त्यो बाउले लगेको त्यो बाउले लगेको स्याउ बाउले बचाएको त होइन।
हो, त्यसरी चाहिँ भगवान्ले दिएको यो सारा सम्पत्ति, सारा जग, यो पृथ्वी हैन जति पनि छ, यो शरीर सब भगवान्बाट पाएको त हो। यो चिज उसैलाई सुम्पिने हो नि त। अनि खुसी भएर टाउको सुमसुमाउँछ, आशीर्वाद दिन्छ, उसलाई खुसी बनाउनु छैन। त्यसै कारण भगवान् पक्षपाती जस्तो देखिएको हो, वास्तवमा पक्षपात छैन भनेर बुझाउनु भयो। र अनि हेर्नुहोस्, अघि हे परीक्षित महाराज, तपाईँका हजुरबा युधिष्ठिर महाराजले गरेको राजसूय यज्ञमा त्यति बेला अग्रपूजा कसको गर्ने भन्ने छलफल भयो। पहिला पूजा कसको, यज्ञ गरेर आरम्भ गर्दाखेरिमा पहिलो पूजा कसको गर्ने भनेर त्यहाँ धेरै छलफल भयो। भएपछि होइन, पहिलो पूजा त कृष्णको, कृष्णभन्दा ठुलो को छ यहाँ, कृष्णको गर्नुपर्छ भनेर त्यहाँ चाहिँ प्रस्ताव ल्याए। भीष्म पितामहले भनेको पनि देखिन्छ, कतै चाहिँ सहदेवले पनि भनेको पनि देखिन्छ। त्यो जे होस् त्यहाँ प्रस्ताव आयो कृष्णको पूजा गर्ने। अब त्यो शिशुपाल आफ्नै फुपूको छोरो हो, फेरि भानिज भाइ, त्यो शिशुपाल क्या भानिज भाइ हो। अब त्यो चाहिँ रिस उठेर त्यसले ये न पढ्नु गुन्नु न केही न तपस्या, खालि चाहिँ गोपिनीहरू लिएर दौडिया छ यता र उता, गाई चराउने नि गोठालो, यसको कसरी अग्र यत्र यत्र पढेका ब्रह्मर्षि देवर्षिहरू छन्, कोही नभए भीष्म पितामहको पूजा गर, सर्वमान्य हुनुहुन्छ उहाँ, के को यो गोठालो अदल बदल न पढ्नु नगुन्नुको यो चाहिँ यसलाई भनेर आफ्नै भानिज भाइ त्यो शिशुपालले उफ्रियो त्यहाँ सभा उफ्रियो। उफ्रिँदा उफ्रिँदै यसरी यति धेरै उफ्रियो कि यति भन्न थाल्यो कि गाली गरेर यति नराम्रो शब्द प्रयोग गर्न थाल्यो। कृष्ण सुनेर सहेर बसिरहनु भयो। कस्तो कस्तो शब्द भन्यो यसले भनेर सबै मान्छे दङ्ग पऱ्यो, गाली गरिरहेको छ भनेर। कृष्णले गनेर बस्नुभएको थियो क्या त्यो बेला, कतिवटा गाली गर्छ है त्यसले। 100 गाली नागिने बित्तिकै त्यसलाई काट्ने कृष्णको प्रतिज्ञा थियो, किनकि त्यसको चाहिँ 4 हात 3टा आँखा लिएर जन्मिएको थियो क्या। त्यो जन्मिँदाखेरि शिशुपाल जन्मिँदा 4वटा हात थिए, 3टा आँखा थिए। आमाको त साथै गयो, यो त प्रेत आएको के हो के हो भनेर डरले क्या, लाउने यो के हो भनेर डराएर ज्योतिषीहरूलाई बोलाएर चाहिँ लाउने यो कस्तो छोरो जन्मियो के हो यस्तो भन्दा ज्योतिषीहरूले भन्ने यो त्यस्तो नराम्रो केही नै होइन, अब यो चाहिँ यसको दुईटा हात र यो एउटा आँखो जसको काखामा लिँदाखेरिमा खस्छ त्यसैको हातबाट मृत्यु हुन्छ, अरू नराम्रो केही नै हुँदैन भनिदिए। भनेपछि त अब शिशुपालकी आमाले जम्मैलाई आउनुहोस् न मेरो छोरा लिइदिनुहोस् भन्थ्यो। कसको लिँदाखेरि त्यो दुईवटा हात र त्यो आँखो एउटा जान्छ, त्यो चार चारवटा हात झ्याउ पनि हुन्छ नि होइन, लिएर हिँड्न कता लुगा पनि बढी लाग्ने भयो, सबैभन्दा असिलो सुत्दाखेरि आउँछ, दुईवटा हात त गाह्रो हुन्छ सुत्दाखेरि, कता थन्क्यो पनि जस्तो हुन्छ कि यो हात, चार चारवटा हात, होइन आँखो तिन तिनवटा फेरि नराम्रो पनि देखियो। अनि जम्मैलाई बोलाउँदै मेरो छोरा लिइदेऊ भन्थ्यो क्या। अनि सबै आछ नि, यस्तो अनौठो हेर्न पनि आउँछ नि सबै, त्यस्तो कस्तो रहेछ त भनेर हेर्न नि आछ, सबैलाई दिन्थिन्, कसैको काखमा राख्दा पनि झर्दैन। कृष्णलाई थाहा थियो यो मेरा काखमा बसेको झर्छ यसको हात भनेर, कृष्ण जानु भएन। अब फेरि चाहिँ फुपू रिसाएकी सबै आए मेरो छोरो जन्मेको हेर्नलाई, मेरो चाहिँ आफ्नै चाहिँ भला भएर आयो भन्लिन्, फेरि हेर्न त जानु पर्यो भनेर कृष्ण धेरै पछि चाहिँ जानुभयो। गएर चाहिँ फुपू के छ खबर खाबर भन्नु, है बाबु यस्तो यस्तो छ, यो छोरो जन्मेको यस्तो चार हात र तिन आँखै छ, अब के गर्ने यो बर्बाद भयो बाबु, तिमीले यसो लिन्छौ कि काखामा? उनलाई त जाँच्न छ नि त फेरि कसको आँखामा बस्छ। भइगयो दिदी म किन लिइरहँ भनेर लिन खोज्नु भयो। मेरो छोरो तिमीलाई लाग्दैन, खुसी छैन तिमी, मेरो छोरो जन्मे तिमीलाई खुसी लाग्छ नि, काखा लिनु मन लाग्दैन है भने रिसाउनलाई नलिई पनि भयो, लिने बित्तिकै हात खस्छ त्यो खस्छ। त्यस पछाडि चाहिँ फुपूले साह्रै नै घुर्की लगाएपछि ल ल्याउनुहोस् ल ल्याउनुहोस् भनेर साट्टै काखा लिएर दुईवटा हात पनि खस्यो, एउटा हात पनि खस्यो। अब त खङ्ग्र्याङ खुङ्ग्रुङ भइहाल्यो। बाबु यसो यसो भने ज्योतिषीले, तिम्रो हातबाट मेरो छोराको मृत्यु हुने भयो, नमार्देऊ, आफ्नो भानिज भाइलाई कसरी मार्छौ त नि, तिम्रो हातबाट मर्ने भयो, नमार्देऊ है भनेपछि कृष्णले त्यति बेला भन्नुभएको थियो कि फुपू चिन्ता नगर्नुहोस्, 100 गालीसम्म यसले जे भने पनि म सहन्छु, त्योभन्दा बढी गरे पनि राख्दिनँ है, बरु छोरालाई सिकाउनुहोस्, पछि बुझ्ने भएपछि कृष्णलाई गाली नगर है भनिदिनुहोस्, सधैँ बाँच्छ। गाली गऱ्यो भने 100 गालीसम्म पनि छुट पाउँछ यसले, त्यहाँदेखि रङ भने त्यो भनेकी पनि थिइनँ आमाले। भन्दा भन्दा जब चाहिँ विपरीत बुद्धि हुन्छ नि, विनाशकाले विपरीत बुद्धि, विनाशको बेला आएपछि बुद्धि पनि बिग्रिन्छ क्या। त्यो भन्दा भन्दै आमाको कुरालाई बिर्सिएर वा मिचेर हो के गरेर गाली गरेर गरेर 100 गाली पुगेको थियो। नाग्ने बित्तिकै त सुदर्शन चक्रले झ्याम्मै पारेको। उत्तिखेर त्यत्रो सभामा चाहिँ पूजा गर्ने बेलामा कहाँको एउटाको मृत्यु हो, जड्याङ नजानेर लड्यो शिशुपाल, लड्यो। शिशुपालको शरीरबाट चाहिँ जीवात्मा सरर निस्केर आएर कृष्णको हृदयमा प्रवेश गरेको सबैले देखे। जो परीक्षित महाराजले चाहिँ शुकदेव स्वामीलाई भन्नुभएको क्या, सबैले देखे। देखेपछि अनि त्यस पछाडि चाहिँ आश्चर्य माने र तपाईँले जस्तै प्रश्न त्यहाँ युधिष्ठिर महाराजले गर्नुभएको थियो भनेर यहाँ भन्नुहुन्छ क्या शुकदेव स्वामीले। युधिष्ठिर महाराजले नारद कृष्ण भगवान्सँग चाहिँ यही प्रश्न गर्नुभएको थियो, किन यस्तो पक्षपात, आफ्नो मान्छे भनेर हो कि के हो, आफ्नो भानिज भाइ भनेर हो कि के हो, त्यसरी गाली गर्नेले पनि साक्षात् सायुज्य मुक्ति पाउने के हो प्रभु यो तारतम्य भनेर युधिष्ठिरले सोध्नु भएको थियो यही प्रश्न। तपाईँले यही प्रश्न सोध्नुभयो। कुरा के हो भन्दा कामात् द्वेषात् भयात् स्नेहात् यथा भक्तेश्वरे मन गोप्य कामात् आवेश्य तदगम हित्वा भवस्तद्गतिं गता। सुखदेवले भन्नुभयो क्या, कामात् द्वेषात् भयात् स्नेहात् यथा भक्तेश्वरे मन आवेश्य तदगम हित्वा भवस्तद्गतिं गता। भगवानको नाम कसैले कामनाले सम्झिए, गोपिनीहरूले यस्तो राम्रो मान्छेलाई श्रीमान भए कस्तो मजा हुन्थ्यो भनेर गरेका हुन्। खास भगवान भनेर नगरेका पनि गोपिनीहरू पनि छन्, तिनले नि भगवान पाए कामनाले। कोही रिसले द्वेष गरेर, कोही डरले, कोही जसरी सुकै गरोस्, साधनसँग भगवानको दृष्टि हुँदैन। हे महाराज, उसको भावनाबाट हुन्छ, उसले स्मृतिबाट हुन्छ। जतिखेर पनि भगवान गाली गरेर पनि सम्झियो, स्नेह गरेर पनि भगवान सम्झिया छ, गाली गरेर पनि सम्झिया छ, डरले पनि कंसले पनि सम्झिया छ। जसरी भए पनि सम्झनु ठुलो कुरा हो। सम्झने तरिका कसरी भन्नु पर्दैन कि भयङ्कर हात जोडेर मात्रै सम्झेर मात्रै नजोडिकन पनि हुन्छ, तर श्रद्धा छ कि छैन भित्र? भित्र श्रद्धा, त्यो श्रद्धा गरेर भगवानको चाहिँ स्मृति गरेपछि भगवत प्राप्ति हुन्छ महाराज। यहाँ चाहिँ गोपिनीहरूले काम वासनाले कृष्णलाई सम्झन्थे, कंसले डरले सम्झन्थ्यो, मार्छ कि यताडि आउँछ कि, केटो भर्खर बच्चाले मार्छ भने कि त्यही त होइन भनेर चाहिँ जतिखेर कृष्णलाई सम्झिन्छ क्या डरले। अनि त्यो चाहिँ शिशुपाल द्वेष ईर्ष्या, त्यो कृष्ण कृष्ण भन्छ नि सबै के छ र हो त्यो भन्ने आफ्नै भानिज दाइलाई, मावली दाइलाई के छ र हो त्यो भन्ने त्यो ईर्ष्याले सम्झन्थ्यो, जतिखेर पनि सम्झिने ईर्ष्याले। अब सम्बन्धित सम्बन्धले वृष्णिवंशीहरूले भगवान्का चाहिँ वंशजहरूले चाहिँ सम्बन्धले हाम्रो भाइ हो, हाम्रो काका हो, हाम्रो भतिजो हो, यसरी सम्झन्थे तिनीहरूले, त्यसरी सम्झन्थे। अनि कोही चाहिँ स्नेहपूर्वक माया गरेर सम्झन्छन्, हे युधिष्ठिर महाराज तपाईँ माया गरेर सम्झिनु भएको हो कृष्णलाई, त्यहाँ त्यति बेला बुझाइएको थियो त्यसरी। र अनि वयम विभो, नारद मुनिले भने हामी चाहिँ भक्तिले सम्झन्छौँ, म भक्तिले सम्झन्छु, कोही स्नेहले सम्झन्छन्, कोही कामनाले सम्झन्छन्, कोही रिसले सम्झन्छन्, कोही डरले सम्झन्छन्। सम्झने साधन जस्तो सुकै होस्, तर भगवान सम्झनु कुरा ठुलो हो। जतिखेर नि सम्झनु भगवत प्राप्ति हुन्छ भन्नुभयो। त्यस भएर भगवान पक्षपाती होइन के, हामीले नबुझेको हुनाले त्यस्तो भएको हो। त्यसैले भगवानलाई पक्षपाती जस्तो लागेको हो भनेर भन्नुहुन्छ। एक दिन सनकादि मुनिहरू वैकुण्ठमा जाँदा जय विजयले बालक भनी भित्र जान दिएनन्, हैन? अब उनीहरूले चाहिँ त राक्षस भइजा भनेर श्राप गरे, हामीले अस्ति भन्यौँ नि त प्रसङ्ग, भनेर श्राप गरेका थिए। अब तिनै जय र विजय चाहिँ तीन जुनीसम्म पृथ्वीमा चाहिँ आएर जन्मनु पर्ने भएको थियो। त्यसमध्ये पहिलो जुनीमा उनीहरू हिरण्याक्ष र हिरण्यकश्यपु भए, दितिको कोखबाट जन्मिए। है, हिरण्याक्ष र हिरण्यकश्यपु दुई भाइ त्यहाँ जन्मिए। त्यस पछाडि चाहिँ तिनीहरू चाहिँ पछि चाहिँ के भए र के अरे कुम्भकर्ण र रावण र कुम्भकर्ण भए दोस्रो जुनीमा। अनि तेस्रो जुनीमा चाहिँ शिशुपाल र दन्तवक्त्र भन्ने छ, अर्को पनि फुपूकै छोरो हो त्यो कृष्ण। यो तेस्रो जुनीमा पनि त्यही जय र विजय चाहिँ अहिले जन्म। अब यस पछाडि यिनीहरू मुग्ध हुन्छन्, किनभने स्वयं भगवानको चाहिँ आदेश थियो, आज्ञा थियो कि यसरी तीन जुनी छ, तिमीहरूलाई मैले मारेर तिमीहरूलाई मेरो धाम दिनेछु भन्नुभयो हुनाले स्वयं भगवान्ले नै मार्नुहुन्छ तिनीहरूलाई, दन्तवक्त्रलाई पनि मार्नुहुन्छ। यस्तो चाहिँ नियम छ भनेर चाहिँ भन्नुभयो। यस पछाडि आफ्नो भाइ हिरण्याक्ष मरेको सम्झेर त हिरण्यकश्यपुले चाहिँ एकदम चाहिँ अब यसको बदला म नलिई छाड्दिनँ भनेर अनि के गर्न थाल्यो त त्यसले भन्दा आफ्ना राक्षसहरूलाई चाहिँ सबै यो कृष्णलाई चाहिँ बलियो बनाउने को कोले हो भन्दा यी जहाँ जहाँ यी ब्राह्मणहरू वेद पढेका छन्, यज्ञ गरेका छन्, गाईको पालन पोषण भयो भने देवताहरू बलिया हुन्छन् क्या, यज्ञहरू भयो भने देवताहरू बलिया हुन्छन्। तपस्या गरेर बस्ने मान्छेहरू जोसुकै होस् तपस्वी छ भने त्यो तपस्याको बलले देवता बलिया हुन्छन्। त्यसकारण चाहिँ हिरण्यकश्यपुले के गर्यो त भन्दा यस्ता यस्तालाई जम्मैलाई मार्न पर्यो भनेर चाहिँ जम्मै तपस्या गरेको देख्ने नहुने मारिदिइहाल्ने, ब्राह्मण भन्ने बित्तिकै मारिदिइहाल्ने, हेरियो त यज्ञ गर्यो, यसले त जप गर्नु बस्छ, यसलाई मारिदिइहाल्ने, गाईलाई मारिदिने, यस्तो चाहिँ गरेर गर्न थाल्थ्यो, त्यस्तो गर्थ्यो। र अनि त्यस पछाडि चाहिँ सबै मिलेर राक्षसहरूलाई दुःख दिएका छन्, यिनीहरूलाई नमारिकन हुँदैन भनेर निरन्तर त्यसो गर्दै हिँडिराखेको थियो। त्यसले आफ्नो वीरता देखाएर सबैतिर चाहिँ आफ्नो छवि चाहिँ फैलाउँदै थियो। त्यसै अवसरमा उसिनर देशका राजा सुयज्ञ लडाइँमा मार्दा रानीले त्यहाँ चाहिँ के भने त भन्दा त्यति बेला यो उनले चाहिँ हिरण्यकश्यपुले आफ्ना चाहिँ छोरा छोरी बुहारीहरू अनि इष्टमित्रहरू सबैलाई राखेर उसले उपदेश गरेको छ क्या। त्यो हिरण्यकश्यपुले उपदेश गरेको छ। र एउटा सुयज्ञ भन्ने राजा थिए, ती राजाको चाहिँ यसरी लडाइँमा मृत्यु भयो। मृत्यु भएपछि अनि त्यसमा रानीहरू विलाप गरी यसरी रोए, साह्रै नै रोए, उत्पातै सबै मनै नरहने गरेर रोए। रोएपछि स्वयं धर्मराजलाई पनि साह्रै नै दया लागेछ र एक फेर जानु पनि यिनलाई सम्झाउन भनेर सानो बालकको रूपमा धर्मराज चाहिँ पृथ्वीमा आएर चाहिँ तिनीहरूलाई सम्झाउनु भयो। हेर यस्तै हो संसारमा के गर्ने, जोसुकै पनि मर्छ, यसरी सम्झाउनु भएको थियो। त्यसकारण चाहिँ
भगवान्को यतापट्टि आयो।
आखिर धर्मराजले सम्झाएपछि तिनीहरूले सम्झे सबै मरेर जाने हो, केही छैन यो संसार, सबै आफ्नो आफ्नो प्रारब्धको भोग भोग्ने हो, त्यसो भएर चिन्ता नगर्नुहोस् भनेर सम्झाएका थिए। त्यसकारण चाहिँ अब लडाइँ भयो, म पनि यसरी चाहिँ मेरो चाहिँ शत्रुलाई, मेरो भाइलाई मार्ने शत्रुलाई मार्छु, म तपस्या गर्छु, भोलि लडाइँ हुनसक्छ, मृत्यु हुनसक्छ, तिमीहरू चिन्ता नगर है, यो संसारको लड्ने मर्ने यो त नियमै हो भनेर सम्झाएको क्या उसले, पहिले तयारी गरेको। यस पछाडि हिरण्यकश्यपको चाहिँ तृतीय अध्यायमा चाहिँ के हुन्छ भन्दा हिरण्यकश्यपले चाहिँ तपस्या गर्न जान्छ, त्यो वर्णन छ। तपस्या गर्न जान्छ, 100 वर्षसम्म उसले तपस्या गर्यो हिमालमा गएर क्या, ब्रह्माजीको तपस्या गर्यो एकदम। फेरि चाहिँ ओम ब्रह्मणे नमः भनेर एकदम यसरी चाहिँ बुढी औँलाले, गोडाको बुढी औँलाले मात्रै टेकेर, एउटा गोडाको बुढी औँलाले मात्रै टेकेर हात फड्याएर यसरी माथि फर्केर चाहिँ 100 वर्षसम्म तपस्या थोरै हो त नि। कस्तो उसको ब्रह्म त्यो तेजले, तपस्याको तेजले सारा संसारै ढाक्यो, त्यस्तो भयो। त्यसरी चाहिँ उसले तपस्या गर्यो। र अनि यसमा यो तृतीय अध्यायमा त्यही प्रसङ्ग छ। अनि चतुर्थ अध्यायमा चाहिँ उसको अब छोरो थियो, चार भाइ छोरा थिए, प्रहलाद, राध, अनुराध के के भन्ने चार भाइ छोरा थिए। खास गरी प्रहलादको विशेष वर्णन आउँछ यहाँ। र तिनले त्यो हिरण्यकश्यपले चाहिँ सबलाई जित्यो। त्यति बेला जितेर चाहिँ तिनै लोकको राज्य गरेर बसेको बेलामा अब चाहिँ प्रहलादलाई चाहिँ आफ्नो छोरो जन्म्यो। प्रहलाद चाहिँ के थियो, कसरी जन्मिएका थिए भन्दा जुन बेलामा हिरण्यकश्यपी तपस्या गर्न गएको थियो त्यही बेलामा चाहिँ देवताहरू बसेर सल्लाह गरे, होइन आजभोलि कहाँ गयो त्यो हिरण्यकश्यपी, हाम्रो ब्राह्मण मार्ने यज्ञ भत्काउने गर्दै गयो, कता गयो त्यो, गयो कता कता पछि आफ्नै पापले आफै मऱ्यो त्यो। देवताहरूले सान्त्वना लिएर बसेका थिए। पछि चाहिँ भयङ्करको भएर आयो र आएपछि अनि त्यस पछाडि चाहिँ उसले चाहिँ त्यो बेलामा चाहिँ अब त्यो त मऱ्यो, अब उसको श्रीमती वंश त छ, श्रीमती चाहिँ गर्भिणी छ अरे, त्यसको श्रीमती गर्भिणी छ भनेपछि त्यसको श्रीमतीलाई मारिदिनु पर्यो, त्यो गर्भको बच्चाले मारिदिनु, त्यसको वंशै खत्तम भन्ने विचार गरेर इन्द्र महाराज चाहिँ आएर बिचरा कयादु तिनको नाम हो, त्यो कयादुलाई गएर चाहिँ एकैचोटि आएर आक्रमण गरेर जगलडाँडा समातेर घिसार्दै लिएर गए इन्द्रले मार्न लिएर गए। लिएर गएर घिसार्दै लगेर कता मार्न खोज्दा त्यो बेला नारद मुनि आइदिए। ए महाराज के गर्नुभएको यो? पहिला स्त्री हत्या त्यति ठुलो जघन्य अपराध हो, त्यसमा गर्भिणी छन्। शास्त्रमा स्त्री हत्यालाई ठुलो अपराध मानेको, त्यसमा पनि अझ गर्भिणी त झन् ठुलो अपराध हो। के गर्नुभएको भन्दा यसको पेटमा चाहिँ राक्षसको वंश छ, हिरण्यकश्यप त मर्यो कताको कता त छैन आउँदैन त, यसको चाहिँ वंश विनाश गर्नु खोजेको भन्छ। यहाँ त भगवान्को भक्त छ यहाँ यसको पेटमा भनेर चाहिँ नारद मुनिले भने ओहो हो र भगवान्को भक्त छ यहाँ भनेपछि ओहो भनेर तीन पटक यिनीहरूले परिक्रमा गरेर ती कयादुलाई नमस्कार गरेर उनी गए। अनि ती कयादुलाई चाहिँ उनी नारद मुनि लगेर आफ्नो आश्रममा राखेर चाहिँ राखे र त्यहीँ दिनदिनै शास्त्र सुनाउँथे। नारद मुनिले निरन्तर शास्त्र सुनाउने, भगवत चर्चा सुनाउने त्यो कयादुलाई सुनाउँदाखेरिमा त्यसो भएर गर्भवती भएका नारीहरूले त्यो गर्भमा बच्चा रहँदासम्म राम्रो राम्रो कुराहरू सुन्ने, राम्रो कुराहरू हेर्ने, राम्रो चिन्तन गर्ने गऱ्यो भने बच्चामा प्रभाव पर्छ भन्ने छ क्या। त्यो बच्चाले नारद मुनिले गरेको, आमालाई गरेको उपदेश गर्भमा नै जानेका, जम्मै सुनेर जानेका। र पछि चाहिँ तिनी जन्मिए, तिनै चाहिँ प्रहलाद हुन्। र पछि चाहिँ हिरण्यकश्यप आयो। आएपछि अनि त्यस पछाडि चाहिँ उसले आफ्नो चाहिँ छोरालाई, अब छोरासँग चाहिँ उसको छोरालाई चाहिँ पढाउन चाहिँ पठाउने होइन साधु। अब उसले के भन्दै थियो भन्दा जहाँ जहाँ साधु छन्, ऋषि महर्षिहरू छन्, त्यस्तामा गएर चाहिँ मारिहाल्ने, यस्तो उसको नीति थियो। यसरी जब ऋषिहरू साधुहरू सबैले आत्तिएर चाहिँ जम्मै कुरा छोडेर जङ्गलमा गएर भागाभाग गए, त्यसै बेलामा आकाशवाणी भयो। आकाशवाणी भयो। के भयो आकाशवाणी कस्तो आयो अरे भने यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष सवा आसु विनश्यति। यस्तो आवाज आकाशवाणी। यदा वेदेषु देवेषु गोकु विप्रेषु साधुषु धर्मे मयि च विद्वेषी सवा आसु विनश्यति। यदा देवेषु, जुन बेलामा जुन मान्छेले देवताहरूप्रति चाहिँ अनास्था गर्छ, देवताहरूको निन्दा गर्न थाल्छ, देवताको निन्दा गर्न थाल्यो, ए केही नि होइन, के के देवता जम्मै सामान दिउने यिनीहरू, आफूलाई पूजा गराएर मिठो मिठो खाना त गरेको बुद्धि भन्छ त देवता। जुन बेलामा वेदको निन्दा गर्छ, वेदको निन्दा गर्न थाल्यो, गोखु भनेको गाई, गाईलाई अत्याचार गर्न थाल्यो, पढेका विद्वान आचरणमा भएका ब्राह्मणहरू त्यस्ताको निन्दा गर्न थाल्यो, साधु सन्तहरू सज्जन व्यक्तिहरू आफ्नो धन्दा गरेर बसेका छन्, सज्जन मान्छेहरू कुनै कसैको नराम्रो छैन होइन, ईर्ष्या पनि गर्दैनन्, सोझो भएर आफ्नो धन्दा गरेर बसेका छन्। तिनलाई के किन पिट्ने, किन गाली गर्ने, तिनलाई किन गाली गर्ने होइन? यस्ता साधु पुरुषहरू सन्तहरू धर्मे अनि धर्मको विरुद्धमा यो धर्म सर्म केही नै होइन भन्ने, र म स्वयं भगवानलाई पनि आक्षेप आरोप लगाएर निन्दा गर्दै हिँड्ने गर्छ भने जो कोहीले पनि यी मध्ये कुनै न कुनै एउटा गर्दै हिँड्छ भने बुझ्नु त्यो चाँडै नै नासिन्छ भनेको यो। त्यसकारण चाहिँ तिमी नाट्य देवताहरू हिरण्यकश्यपको तपस्याको बलले तिनै लोकलाई जितेर अहिले उत्पात गरेका छ, तिमीहरू नाट्य, किनभने यसले जम्मैको विरोध गर्यो, देवताको पनि विरोध गरेको छ, गाईको पनि विरोध गरेको छ, वेदको पनि निन्दा गरेको छ, देवताको निन्दा गरेको छ, ब्राह्मणको हत्या गरेको छ। त्यसकारण यसको अब चाँडै विनाशको घडी आयो, चिन्ता नगर भनेको यो। यसरी यो अध्यायमा त्यही कुरा लेखेको छ। त्यस पछाडि चाहिँ उसले चाहिँ के अरे हिरण्यकश्यपले आफ्नो छोरो प्रहलादलाई चाहिँ गुरु कहाँ पढ्न पठाउँछ। सन्डामर्क भन्ने चाहिँ तिनीहरू चाहिँ शुक्राचार्यका छोराहरू हुन्। तिनीहरू गुरु हुन्, राजगुरु हुन्। तिनीहरू कहाँ छोरालाई पढ्न पठाउँछ। पढ्न पठाएपछि अनि अब कहिले कहिले छुट्टी हुँदा घर आउँछ नि त, आज शनिबार घरै आउँछ नि त आज त होइन, घर आएछ। घर आएको बेलामा अब बाबु त खुसी भयो नि त, गुरु बाटामा बसेर आश्रममा बसेर पढेको छोरो अब चाहिँ 7-8 वर्षको बालक होइन, धेरै नै पढ्यो होला मेरो छोराले भनेर काखा लिएर चाहिँ सुमसुम्याउँदै, बाबु के पढ्यौ सुनाउ त मलाई, के जान्यौ तिमीले भनेर भन्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। पिताजी यही पढे भन्छ। भगवान विष्णुलाई अथवा भगवान कृष्णलाई, भगवानलाई सम्झनु, भगवानकै नाम जपिरहनु, भगवानलाई चाहिँ केही चाहिँ कुरा सुनिरहनु, भगवानकै सेवा आराधना गरिरहनु, उनैको पूजा अर्चना यज्ञहरू गरिरहनु, उनैको वन्दना गर्नु र उनैको म दास हुँ भन्ने भाव गर्नु, यही नै सबभन्दा ठुलो कुरा हो पिताजी भनेपछि त अब कति रिस उठ्यो होला। जसलाई मार्न भनेर यत्रो तारतम्य गरिरहेको छ, उसैको त्यसो भन्छ छोराले पढेर आएर। अब रिस उठ्यो, गाली गर्यो, एकदमसित गाली गर्यो, के पढाइ यिनीहरू गुरुहरूले मेरो छोरालाई, जे पाए त्यही पढाएको छ यिनीहरू, यी त त्यताको दूत रहेछन् क्या यिनीहरू त भनेर एकदम कराउन थाल्यो। अनि उसले फेरि चाहिँ।